नमस्कार, कार्यक्रम सम्बोधनमा स्वागत छ। म वाङछे शेर्पा। दर्शकवृन्द, आजको कार्यक्रम सम्बोधनमा हामी नेपाली काङ्ग्रेसको जुन भर्खरै सम्पन्न भएको महासमितिको बैठक छ त्यसका बारेमा छलफल गर्नेछौँ। नीति निर्माण गर्ने र महत्त्वपूर्ण वैचारिक थलोको रूपमा लिएको नेपाली काङ्ग्रेसको महासमितिको बैठकबाट अब नेपाली काङ्ग्रेसको अवस्था के हुँदैछ र नेपाली काङ्ग्रेसले लिने बाटोहरू के के छन्, यी र यस्ता समसामयिक विषयवस्तुमा हामी छलफल गर्नेछौँ। साथमा सरकारको काम कारबाहीको बारेमा पनि हामी समीक्षा गर्नेछौँ, जसका लागि हाम्रो अतिथिको रूपमा स्टुडियोमा उपस्थित हुनुभएको छ युवा नेता नेपाली काङ्ग्रेसका लक्ष्मण शाही। आउनुहोस्, कार्यक्रम सम्बोधनमा उहाँलाई स्वागत गरौँ। लक्ष्मणजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
तपाईँ नेपाली काङ्ग्रेसको युवा नेता हुनुहुन्छ होइन? जस्तो भर्खरै तपाईँको चाहिँ नेपाली काङ्ग्रेसको महासमितिको बैठक सम्पन्न भएको छ, तर निर्धारित समय तालिकाभन्दा पनि यो ढिलो भयो अथवा लम्बियो, के कारणले लम्बियो?
नेपाली काङ्ग्रेस पार्टीको सर्वाधिकार सम्पन्न महासमिति बैठक विभिन्न विषयमा निर्वाचन पश्चात चाहिँ के हुन्छ नेपाली काङ्ग्रेसको नेतृत्वमा निर्माण भएको संविधानलाई कार्यान्वयन गराउने, तिनै तहका निर्वाचनलाई सम्पन्न गर्ने नेपाली काङ्ग्रेसका आदरणीय पार्टी सभापति शेरबहादुर देउवाको नेतृत्वमा निर्वाचन सम्पन्न भइसके पश्चात नेपाली काङ्ग्रेसले देशभरि निर्वाचनमा पराजय भोग्नु परेका विषयदेखि लिएर नेपाली काङ्ग्रेसको सङ्गठन खस्किँदै गएको, राष्ट्रिय रूपमा नेपाली काङ्ग्रेस कमजोर हुँदै गएको लगायतका नेपाली काङ्ग्रेसको चाहिँ के हुन्छ विधि विधानलाई चाहिँ के हुन्छ विधानलाई समय सापेक्ष रूपमा नेपालको संविधानको चाहिँ के हुन्छ मर्म र भावना र त्यसको चाहिँ के हुन्छ उसको अनुसारमा ढाँचामा ढाल्नुपर्ने नेपाली काङ्ग्रेसको महासमिति बैठकसँग अत्यन्तै जिम्मेवारी थियो। त्यसका हिसाबले तोकिएको समय अपुग हुने स्थिति देखियो। मलाई लाग्छ देशभरिबाट आउनुभएका 77 जिल्लाबाट आउनुभएका महासमिति सदस्यज्यूहरू, सभापतिज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू, पर्यवेक्षकज्यूहरू, अन्तर्राष्ट्रिय स्तरबाट आउनुभएका साथीहरूको पनि उपस्थितिमा सबैको वाद विवाद, प्रतिवाद र संवादका बीचबाट पार्टीलाई समय सापेक्ष रूपमा कसरी लैजान सकिन्छ भनेर गहन ढङ्गले छलफल भएको छ। यसलाई मैले अत्यन्तै सकारात्मक रूपमा लिएको छु। पार्टी नेताहरूले देशभरिबाट आएका महासमिति सदस्यज्यूहरूको मर्म र भावनालाई बुझेर यसलाई छलफललाई घनीभूत रूपमा गर्नका लागि र चाहिँ के हुन्छ महासमितिलाई सर्वाधिकार सम्पन्न बनाएर हामीले चाहिँ के हुन्छ हतार हतारमा चाहिँ के हुन्छ विधानलाई टुङ्ग्याउने र हतार हतारमा हामीले चाहिँ के हुन्छ तोकेकै समयमा महासमिति सिद्धाउने भन्दा पनि सबै कार्यकर्ताको भावनालाई, सबै कार्यकर्ता गाउँ गाउँमा बस्ती बस्तीमा काङ्ग्रेस चाहिँ के हुन्छ के कति कारणले कमजोर निर्वाचनमा पराजय भोग्यो त्यसको गम्भीर समीक्षा यस महासमितिमा भयो र चाहिँ के हुन्छ नेपाली काङ्ग्रेसलाई अब मजबुत पार्नका लागि, सङ्गठनलाई चुस्त दुरुस्त र बलियो पार्नका लागि पनि नेपाली काङ्ग्रेसले अब अवलम्बन गर्नुपर्ने बाटो हिजोको चाहिँ के भन्छ समीक्षा गर्दै आत्मआलोचित हुँदै हाम्रो चाहिँ के नेतृत्वबाट, हाम्रो नीतिबाट चाहिँ के हुन्छ काहीँ न काहीँ राष्ट्रिय रूपमा हामी कमजोर भयौँ। त्यसका लागि पुनः चाहिँ के भन्छ नेपाली काङ्ग्रेसलाई नेपालको सबैभन्दा ठुलो पार्टी बनाउनका लागि अब हामी जोस र जाँगरका साथ नवीनतम ऊर्जाका साथ महासमिति समापन हुँदै गर्दा देशभरिका कार्यकर्तामा एउटा खुसी र उमङ्ग र नवीनतम ऊर्जा प्राप्त भएको मैले महसुस गरेको छु।
महासमिति बैठकमा यहाँले भनिसक्नुभयो कि वाद विवाद संवाद भयो भन्ने खालको कुरा भयो, त्यहाँनिर कस्ता खालका चाहिँ वाद प्रतिवाद संवाद भयो, यहाँले के देख्नुभयो?
पार्टीमा स्वाभाविक रूपमा सबै पार्टीमा, नेपालका सबै ठुला पार्टीहरूमा पार्टीको आन्तरिक चाहिँ के हुन्छ गुटबन्दी, आन्तरिक धार उपधार, नेताहरूको टकराव, जुगाको लडाइँ तपाईँले सबै पार्टीमा देखिराख्नु भएको छ। त्यो स्वाभाविक रूपमा नेपालको सबैभन्दा पुरानो पार्टी र लोकतान्त्रिक पार्टी नेपाली काङ्ग्रेसमा त्यो छ, सबै मिडियाका साथीहरूलाई थाहा छ। त्यसो हुँदै गर्दा विधानलाई संशोधन गर्दै गर्दा पनि नेताहरूका केही आफ्ना स्वार्थहरू बाजिने कुरा स्वाभाविकै छ। त्यसो हुँदाखेरि विभिन्न नेताहरूले आफ्नो तर्क, आफ्नो चाहिँ के हुन्छ आफ्नो विधानलाई चाहिँ के हुन्छ यसरी लैजाँदा राम्रो हुन्छ भनेर आफ्नो तर्क प्रस्तुत गर्नुभयो र त्यसलाई धारावाहिक रूपमा चाहिँ के महासमितिका साथीहरूले त्यसमा आफ्नो मत राख्नुभयो, जाहेर गर्नुभयो र ती सबै महासमितिका सदस्यहरू र 77 जिल्लाका जिल्ला सभापतिहरूको धारणालाई, भावनालाई बुझेर विधान संशोधन भएको छ। मलाई लाग्छ नेपाली काङ्ग्रेस पार्टी पहिलो पार्टी हो जो नेपालको संविधान को चाहिँ के हुन्छ विभिन्न संविधानमा व्यवस्था भए अनुसारका विभिन्न क्लस्टरहरू अनुसारको विधानलाई परिमार्जन गरेर संशोधन गरेर समय सापेक्ष बनाउने चाहिँ के हुन्छ पहिलो पार्टी हो। मलाई लाग्छ विधान अत्यन्तै चाहिँ के हुन्छ सबैलाई सर्वस्वीकार्य विधान आएको छ, जसले गर्दा चाहिँ के हुन्छ विभिन्न जात, भाषा भाषी, धर्म, वेशभूषा, पिछडिएको वर्ग क्षेत्र लगायतका चाहिँ के हुन्छ विभिन्न साथीहरूको नेपाली काङ्ग्रेसको निर्णायक तहमा चाहिँ के हुन्छ पदाधिकारी तहमा चाहिँ के हुन्छ उहाँहरूको गम्भीर उपस्थितिले गर्दा नेपाली काङ्ग्रेस पार्टी सबैको पार्टी, सबैको साझा पार्टीको रूपमा चाहिँ के हुन्छ अबका दिनमा प्रस्तुत हुने विधानले त्यो किसिमको बाटो खुल्ला गरेको छ। हामी अत्यन्तै खुसी भएका छौँ।
1500 भन्दा बढी नेता तथा कार्यकर्ताहरूको उपस्थितिमा यो महासमितिको बैठक भएको थियो। सबैको कुरा महासमितिको बैठकबाट के हो त्यहाँ समेट्न सकियो अथवा सकिएन?
सार संक्षेप रूपमा महासमितिमा एक जिल्लाबाट एकजना महासमिति सदस्य र 77 जिल्लाका जिल्ला सभापतिहरू र केन्द्रीय सदस्यहरूले आफ्नो धारणा राख्नुभयो। त्यसलाई साङ्केतिक रूपमा हरेक जिल्लाका वस्तुवादी समस्या के हुन्, काङ्ग्रेसको वास्तविक समस्या के हो, गाउँ बस्तीहरूको जिल्लाहरूको काङ्ग्रेसका साथीहरूले दिएको सुझाव र चाहिँ के हुन्छ आफ्नो विचार र अभिमतलाई आधार मानेर समग्रतामा चाहिँ के हुन्छ सबै साथीहरूले दिनुभएको चाहिँ के हुन्छ सुझावलाई आधार मानेर विधान संशोधन भएको छ।
जस्तो नेपाल अहिले तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रूपमा छ, जुन खालको राजनीतिक व्यवस्था संस्थागत भएको छ अथवा शासकीय स्वरूप छ, देश सङ्घीयतामा गइसकेको छ, नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षी दलको रूपमा छ। यो अवस्थामा महासमितिको चाहिँ प्रतिवेदनमा के के कुरा समेट्यो?
हामीले राष्ट्रिय इस्युहरूमा नेपाली काङ्ग्रेसको प्रचलित विधान जो पुरानो थियो त्यसमा मूलभूत रूपमा चाहिँ के हुन्छ अहिले केही केन्द्रीय सदस्यहरू थप भएका छन्। पदाधिकारीले पार्टीमा चाहिँ के हुन्छ पूर्ण लोकतन्त्र हुनुपर्छ भनेर योभन्दा पहिलाका विधानमा चाहिँ के हुन्छ महामन्त्री, उपसभापति र सहमहामन्त्री निर्वाचित केन्द्रीय सदस्यहरूबाट मनोनित गर्ने सभापतिले, केन्द्रीय सभापतिले निर्वाचित केन्द्रीय सदस्यहरूबाट मनोनित गर्ने प्रचलन थियो। अहिलेको विधानले चाहिँ के हुन्छ के व्यवस्था गर्यो त भन्दाखेरि 8वटा चाहिँ के हुन्छ सहमहामन्त्रीहरू क्लस्टर वाइज 8वटा सहमहामन्त्री आउने, ती सबै निर्वाचनबाटै आउने र चाहिँ के हुन्छ केन्द्रीय सभापतिले निर्वाचित केन्द्रीय सदस्यहरू मध्येबाट एकजना कोषाध्यक्ष र एउटा प्रवक्ता बाहेक अरू सबै पदमा चाहिँ के हुन्छ निर्वाचन गर्नुपर्ने प्रावधान विधानले चाहिँ के भन्छ अहिले हामीले संशोधन गरेर त्यो प्रावधान राखेका छौँ। त्यसले गर्दा पार्टीमा पूर्ण लोकतन्त्रको अभ्यास, पार्टीको आन्तरिक जीवनमा पूर्ण लोकतन्त्रको अभ्यास भएको छ र त्यसले गर्दा मलाई लाग्छ पार्टी गाउँ स्तरमा, बस्ती स्तरमा, जिल्लामा जो नेता कार्यकर्ताहरू पार्टीका माझमा पार्टी सङ्गठनलाई बलियो बनाउनका लागि, मजबुत बनाउनका लागि देशभरि चाहिँ के भन्छ कार्यकर्ताको मन र भावनालाई बुझ्ने नेताहरू मलाई लाग्छ निर्वाचित भएर आउने व्यवस्था बाटो खुल्ला भएको छ। अनि राष्ट्रिय इस्युजहरूमा पनि सरकारको चाहिँ के हुन्छ कार्यशैली, सरकारको गतिविधि, सरकारले गरेका हरेक क्रियाकलापहरूको चाहिँ के हुन्छ नेपाली काङ्ग्रेस आजका दिनमा प्रतिपक्षी पार्टीको भूमिकामा रहेका हुनाले लोकतन्त्रलाई मजबुत बनाउनका लागि लोकतन्त्रको सबल पक्ष र चाहिँ के हुन्छ देशको समुन्नत र समृद्धिका लागि, देशको विकासका लागि, देशमा चाहिँ के हुन्छ सबै प्रकारका सरकारले गरेका चाहिँ के हुन्छ राम्रा र नराम्रा कामको गुण र दोषका आधारमा चाहिँ के हुन्छ विरोध र समर्थन गर्ने प्रतिपक्षको जुन धर्म हो त्यसमा हामी अत्यन्तै इमान्दारीपूर्वक चाहिँ के हुन्छ सरकारको राम्रो कामको समर्थन र नराम्रो कामको विरोध गर्नका लागि इमान्दारपूर्वक लागिरहेका छौँ। र नेपाली काङ्ग्रेसले सरकारले गरेका हरेक गतिविधिको महासमिति बैठकमा पनि घनीभूत रूपमा छलफल भएको छ।
नेपाली काङ्ग्रेसको नेता तथा कार्यकर्ताहरूले चाहिँ पार्टी सभापति शेरबहादुर देउवाको विरोध मात्र गर्यो, जबकि सरकारको विरोध माधव नेपालले जति पनि गरेनन्, नेकपाका नेताहरूले गरेको जति पनि गरेनन् भन्छन् नि, के हो? किन तपाईँहरूले विरोध गर्नुहुन्छ?
तपाईँले भनेको कुरा पनि आफैमा सान्दर्भिक छ। नेपाली काङ्ग्रेस त्यस कारणले लोकतान्त्रिक पार्टी हो जो नेपाली काङ्ग्रेसको एकजना महासमिति सदस्यले नेपाली काङ्ग्रेसको केन्द्रीय पार्टी सभापतिको मुखैनेर विरोध गर्ने जो लोकतान्त्रिक परिपाटी छ त्यही खास लोकतन्त्र भनेको त्यही हो।
लोकतान्त्रिक हो कि अराजक प्रवृत्ति हो?
लोकतन्त्र अनुशासित र मर्यादित विधानको अधीनमा रहेर महासमितिहरूले सुझाव सल्लाह राय सल्लाह दिँदै गर्दाखेरि पार्टी नेतृत्व पार्टी नीतिका कारणले काहीँ न काहीँ निर्वाचनमा पराजय भोग्नु पर्यो। पार्टीको नेतृत्व मूल नेतृत्वले सही दिशा निर्देश गर्न नसकेका कारणले, पार्टीको नीति सही नभएका कारणले हामी राष्ट्रिय इस्युहरूमा हामीले चाहिँ के भन्छ नेपाली काङ्ग्रेसले सही धारणा व्यक्त गर्न नसकेका कारणले हामी काहीँ न काहीँ चुक्यौँ, हामीले काहीँ न काहीँ गल्ती गऱ्यौँ। हामी सरकारमा जाँदै गर्दाखेरि कतै चाहिँ के हुन्छ हामी चाहिँ के हुन्छ हाम्रो ल्याकिङ, हामी कतै चाहिँ के हुन्छ हाम्रा कमी कमजोरीले गर्दाखेरि आज जनताले चाहिँ के हुन्छ नेपाली काङ्ग्रेस पार्टीलाई देशभरि पराजय भोग्नुपर्ने स्थितिको सिर्जना भयो। त्यस हिसाबले चाहिँ के हुन्छ केन्द्रीय पार्टी सभापतिको आलोचना भन्दा पनि हामीले समीक्षाका रूपमा लियौँ त्यसलाई चाहिँ के भने कुन कुन तह र तब्कामा बसेका नेताहरूले त्यसलाई म भनेर हाम्रो निर्वाचनमा हाम्रो नेतृत्वमा कहाँनिर कमी भयो र हाम्रो कमजोरी कहाँनिर भयो, अब यसलाई चाहिँ के भने आत्मआलोचित भएर सच्याएर भोलिका दिनमा चाहिँ के भने विगतलाई मात्रै हामीले सम्झेर चाहिँ के हुन्छ हाम्रो बिचमा वाद विवाद मतान्तर चाहिँ के भने मतभेद राखेर मात्रै हुँदैन। भोलिको सङ्गठनलाई मजबुत पार्नका लागि फेरि नेपाली काङ्ग्रेसलाई यो देशको सबैभन्दा ठुलो पार्टी बनाउनका लागि अब ती सबै कुरालाई बिर्सेर भोलिका दिनमा चाहिँ के हुन्छ नेपाली काङ्ग्रेस जनजीविकाको सवालमा, देशमा चाहिँ के भने शान्ति सुव्यवस्था कायम गर्ने सवालमा, जनताका चाहिँ के हुन्छ हकहितका लागि जनताको अधिकारलाई सुनिश्चित गर्ने सवालमा, देशको चाहिँ के हुन्छ सुख शान्ति र समृद्धिमा चाहिँ के भन्छ देशलाई लैजानका लागि इमान्दार प्रतिपक्षका रूपमा लागि पर्नुपर्छ भनेर घनीभूत रूपमा हामी सबैको निष्कर्ष त्यो ढङ्गले भएको छ।
महासमिति बैठकमा चाहिँ तपाईँको चाहिँ नेपाली काङ्ग्रेस हार्नुको कारण त्यस्तै सरकारको चाहिँ काम कारबाहीको समीक्षा त पक्कै पनि भयो होला। कसले के के भन्यो?
समग्रतामा सबै केन्द्रीय सदस्यहरू बढी विधानमा केन्द्रित हुनुभयो। मलाई लाग्छ के काङ्ग्रेसको 1.5-2 वर्ष पछाडि महाधिवेशन हुँदैछ। त्यसो हुँदाखेरि सबै नेता कार्यकर्ताहरूको बढी ध्यान चाहिँ के हुन्छ पार्टीको चाहिँ के हुन्छ आन्तरिक जीवनमा, आन्तरिक चुनावमा र चाहिँ के हुन्छ विधानमा केन्द्रित थियो। त्यसको मूलभूत उद्देश्य भनेको सबै चाहिँ के हुन्छ समय सापेक्ष रूपमा नेपाली काङ्ग्रेस सङ्घीयतालाई कार्यान्वयन गर्ने सन्दर्भमा हाम्रो चाहिँ के हुन्छ प्रदेश कमिटीहरू बनिसकेका छैनन्। त्यो प्रदेश कमिटी बन्नेदेखि लिएर अहिले तत्कालीन रूपमा चाहिँ के हुन्छ पहिला 75 जिल्ला थियो, दुईटा जिल्ला बढेर अहिले 77 जिल्ला भएको छ। त्यसमा पनि नेपाली काङ्ग्रेसका दुईटा जिल्लामा अधिवेशन भएको छैन र चाहिँ के हुन्छ विभिन्न गाउँपालिका र नगरपालिकाहरू थपिएका छन्। त्यसमा पनि नेपाली काङ्ग्रेसको निर्वाचन तदर्थ समिति बनेको छ, तदर्थ कमिटी चाहिँ छ, तर निर्वाचित कमिटी नआइसकेका कारणले सबैले चाहिँ के हुन्छ ध्यान बढी निर्वाचित विधानतिर बढी केन्द्रित हुनुभयो सबै। तर मूल नेताहरू जो वरिष्ठ नेता महामन्त्रीदेखि लिएर पार्टीको सभापतिले चाहिँ के हुन्छ राष्ट्रिय इस्युहरूलाई पनि, राष्ट्रिय विषयवस्तुहरू पनि लाई पनि समेटेर समग्रतामा महासमितिका सदस्यज्यूहरूलाई देशको चाहिँ समसामयिक विषयवस्तुका बारेमा पनि जानकारी गर्नुभयो र धेरैजसो केही साथीहरूले महासमितिका साथीहरूले पनि सरकारको चाहिँ के हुन्छ गतिविधि, सरकारको कार्यशैली, सरकार निरङ्कुश हुँदै गइराखेको कुरा, सरकार अधिनायकवादी शैलीले चाहिँ के हुन्छ प्रस्तुत भइराखेको कुरा र सरकारको कामप्रति चाहिँ के हुन्छ समग्र नेपाली जनताको चाहिँ के हुन्छ चासो र चिन्ता व्यक्त गरिराखेको स्थिति, यी घटनाक्रमहरूले गर्दाखेरि देशभरि चाहिँ के हुन्छ बलात्कारका घटनाहरूदेखि लिएर जनताको जनजीविकासँग प्रत्यक्ष असर राख्ने चाहिँ के हुन्छ बजारमा चाहिँ के मार्केटमा खाद्य वस्तुको चाहिँ के हुन्छ
सरकार अधिनायकवादी छ र भने
सरकार अधिनायकवादी छ कि छैन भन्ने कुरा
सरकार निरङ्कुश छ यो सरकार?
सरकार हाम्रो दृष्टिकोणमा मात्र नभएर त्यो नेपाली काङ्ग्रेस त प्रतिपक्षको भूमिकामा रहँदा सरकारका चाहिँ के हुन्छ गल्ती कमजोरीलाई हामीले औँल्याउने कुरा त छँदैछ।
तपाईँको विचारमा सरकार अधिनायकवादी हो कि सर्वसत्तावादी?
सरकार निरङ्कुश शैलीले अधिनायकवादी शैलीले चाहिँ के हुन्छ सरकारका हरेक गतिविधिहरू अधिनायकवादी शैलीले प्रस्तुत भइरहेको हामीलाई महसुस भएको छ। जनताले न्याय माग्दै गर्दा तपाईँलाई भनौँ निर्मला को बलात्कारको चाहिँ के भन्छ न्याय माग्दै गर्दा सततै जिल्लामा चाहिँ के भन्छ आन्दोलन गर्ने परिस्थितिको सिर्जना भयो। मलाई लाग्छ त्यत्रो समयसम्म चाहिँ के भन्छ एउटा हाम्रै दिदीलाई, हाम्रै बहिनीलाई, हाम्रै आमाहरू सडकमा असुरक्षित ढङ्गले चाहिँ के हिँड्नुपर्ने, दिन दहाडै चाहिँ के भन्छ हप्तामा दर्जनौँ बलात्कारका घटनाहरू अहिले मार्केटमा आइरहेका छन्। जनताको जीवधनको सुरक्षा भएको छैन। विकास निकासका काममा चौतर्फी चाहिँ के भन्छ भ्रष्टाचार भयो भन्ने कुरा छ्यापछ्याप्ती मिडियामा आइराखेको छ। सरकारका मन्त्रीहरू जथाभावी चाहिँ के भन्छ बोल्दै हिँडिराख्नु भएको छ र सरकारकै पार्टी नेकपाकै जिम्मेवार नेताहरू चाहिँ के भन्छ सरकारको कार्यशैली, सरकारको गतिविधि, सरकारका मन्त्रीहरूको काम गर्ने शैली र चाहिँ के सरकारको कामप्रति चाहिँ जनता सन्तुष्ट छैनन् भनेर त्यो नेपाली काङ्ग्रेसले भनेको होइन, नेकपाकै नेताहरूले भनिराख्नु भएको तपाईँले सुनिराख्नु भएकै होला।
तर चाहिँ मूल कुरा के हो त भन्दाखेरि सरकार असफलताको दिशातिर उन्मुख भइराखेको छ, सरकार अधिनायकवादी शैलीले चाहिँ प्रस्तुत भइराखेको छ, सरकार निरङ्कुश शैलीले प्रस्तुत भइराखेको हामीले महसुस गरेका छौँ। र त्यस हिसाबले नेपाली काङ्ग्रेस मलाई लाग्छ सरकारको यही रवैया कायम रह्यो भने देशभरि नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले फेरि आन्दोलन गर्नुपर्ने, सरकारलाई सचेत गराउनुपर्ने, सरकारलाई खबरदारी गर्नुपर्ने बेला आएको मैले महसुस गरेको छु।
अहिले नेपाली काङ्ग्रेसको भूमिका प्रतिपक्षको रूपमा असाध्यै कमजोर छ भन्छ नि, किन कमजोर भयो होला?
नेपाली काङ्ग्रेस पार्टी लोकतन्त्रको सबभन्दा पुरानो पार्टी हो। नेपाली काङ्ग्रेस पार्टीलाई महसुस हुने कुरा के हो त भन्दाखेरि हामीले हरेक विषयवस्तुमा चाहिँ के हुन्छ सरकारलाई चाहिँ के हुन्छ विरोध गर्दै जाने, हरेक कुरामा चाहिँ के हुन्छ हामीले न्यु थाप्दै जाने, उहाँहरूसँग चाहिँ के हुन्छ विवाद र विमति राख्दै जाँदाखेरि उहाँहरूले जनताबाट निर्वाचित भएर आएको सरकारलाई कमसेकम 5-7 महिना त सजिलै काम गर्न दिने वातावरणको सिर्जना गर्नुपर्छ। हामी प्रतिपक्षीले विरोधको लागि विरोध मात्रै गर्ने नभएर सहयोगी दलका रूपमा हामीले चाहिँ के हुन्छ सरकारलाई सजिलो पार्ने, सहज पार्ने, विकास निर्माणमा हाम्रो पनि सहभागिता गरेर चाहिँ के हुन्छ हामी सबैको उद्देश्य, सबै पार्टीको उद्देश्य भनेको मूलभूत चाहिँ के हुन्छ नेपालको समग्र विकास प्रक्रियामा टेवा पुर्याउने, नेपालका चाहिँ के नेपाली जनताको अधिकारलाई सुनिश्चित गर्नेदेखि लिएर नेपालको चाहिँ के जीवधनको सुरक्षा र चाहिँ के हुन्छ सबै दाजुभाइ तथा दिदीबहिनीको चाहिँ के हुन्छ हक अधिकारका लागि लडाइँ लडेको पार्टी भएका नाताले हामीले चाहिँ के हुन्छ जनताबाट निर्वाचित 5 वर्षका लागि निर्वाचित भएर आएको अत्यन्तै स्पष्ट बहुमत ल्याएर आएको सरकारलाई, दुई तिहाईको बहुमत ल्याएर बनेको सरकारलाई हामीले हरेक सानसाना विषयमा चाहिँ के हुन्छ उहाँहरूका बिचमा विमति राखेर उहाँहरूलाई काममा अल्मल्याउनु हुन्न भन्ने हाम्रो धारणा हो। तर हाम्रो चाहिँ के हुन्छ हाम्रो सहनशीलतालाई, हाम्रो चाहिँ के हुन्छ मौन समर्थनलाई उहाँहरूले त्यसलाई गलत ढङ्गले चाहिँ के भने व्याख्या गर्नुभयो र कमजोरीका रूपमा लिनुभयो भने त्यो उहाँहरूका लागि नै घातक हुन्छ।
सरकारले राम्रो काम पनि त गरिरहेको होला नि,
सरकारले के राम्रो काम गरे मान्नुभयो तपाईँले? मलाई लाग्छ सरकारले यो राम्रो काम गर्ने भन्दा पनि अब निर्वाचनका बेला सरकारले कुनै योजना बनाउने भन्दा पनि निर्वाचनका बेला नेकपाको चाहिँ के हुन्छ घोषणापत्रमा चाहिँ के हुन्छ मलाई लाग्छ उहाँहरूले गर्ने, हामीले चुनाव जित्दै गर्दाखेरि गर्ने कामहरूको चाहिँ के भने विस्तृत विवरण चाहिँ के भने घोषणापत्रमा उहाँहरूले प्रस्तुत गर्नुभएको छ।
सोच्दै होला, योजना बनाउँदै होला।
मलाई लाग्छ छुट्टै काम गर्ने भन्दा पनि उहाँहरूले घोषणापत्रको चाहिँ के हुन्छ अक्षरशः पालना गरेर काम गरिदिनु भयो भने मलाई लाग्छ देशले चाहेको जस्तो, नेपालीले चाहेको जस्तो, हामी सबैले चाहेको जस्तो सम्पन्न नेपाली, सुखी नेपाली, समृद्ध नेपाल बन्छ जस्तो लाग्छ। उहाँहरूले छुट्टै
नेपालमा घोषणापत्र अनुसार न नेपाली काङ्ग्रेस चल्छ न नेपाल कम्युनिस्ट पार्टी चल्छ, यी दुइटै चल्दैनन् होइन?
नेपाली काङ्ग्रेस पार्टी चल्यो कि चलेन त्यो त इतिहासले समीक्षा गर्ने कुरा होला। नेपाली काङ्ग्रेसले थुप्रै विकास निर्माणका काम गर्यो, थुप्रै जनतालाई अधिकार प्राप्ति गर्ने थुप्रै आन्दोलनको नेतृत्व नेपाली काङ्ग्रेसले गर्यो, त्यो इतिहास साँची छ। चाहे त्यो 2007 सालमा राणासँग लडाइँ गर्ने आन्दोलन होस् अथवा चाहिँ 17 सालमा पञ्चायतले कु गरोस्, 36 सालको जनमत सङ्ग्रह होस्, 46 सालको बहुदल प्राप्तिको आन्दोलन होस्, 52-53 सालमा माओवादीले गरेको सशक्त द्वन्द्वलाई चाहिँ व्यवस्थापन गर्नका लागि 62-63 को आन्दोलनको नेतृत्व होस्, चाहे त्यो 70 सालको चाहिँ निर्वाचन पश्चात चाहिँ सुशील कोइरालाले चाहिँ हुन्छ संविधान नेपाली जनताप्रति इमान्दार भएर संविधान घोषणा गर्ने सन्दर्भमा होस्, नेपाली काङ्ग्रेस जनतासँग इमान्दार छ। त्यो हामीले घोषणापत्रमा लेखेका सबै कुराहरू चाहिँ के हुन्छ पालना लागू भयो कि भएनन्, लागू भयो कि भएनन्, पालना भयो कि भएनन् भन्ने कुरा त्यो समीक्षाको विषय छ।
तर जनताले त भोट दिएन नि त, जनताले त भोट दिएनन्।
तर हामीले घोषणापत्रमा लेखेका सबै कुरा अक्षरशः पालना नगरेका कारणले नै हामीले निर्वाचन पराजय गऱ्यौँ र नेकपाले चुनाव जित्यो। मलाई लाग्छ इतिहासमै सबभन्दा मजबुत सरकार बनिराखेको छ, इतिहासमै अत्यन्त स्पष्ट दुई तिहाईको बहुमत भएको सरकार बनेको छ। यसलाई अवसरका रूपमा लिएर यसलाई चाहिँ के हुन्छ मलाई लाग्छ यस्तो अवसर कमै सरकारहरूले प्राप्त गरेका छन् नेपालको इतिहासमा। त्यसो हुँदाखेरि नेपाली काङ्ग्रेसको सरकार र यो सरकारसँग जोड्नुभयो भने तपाईँले नेपाली काङ्ग्रेसले जहिले पनि 9 महिना, 1 वर्ष, 1.5 वर्षभन्दा बढी सरकार चलाएको इतिहास छैन। 46 सालदेखि बहुदल प्राप्तिदेखि 75 सालसम्म अहिलेको मितिसम्म आउनुभयो भने नेपाली काङ्ग्रेस र अन्य कम्युनिस्ट सरकारहरूको उस्तै उस्तै सरकार चलाउने ढङ्ग रङ्ग कार्यशैली, उहाँहरूको चाहिँ सरकारमा गएपछि चाहिँ गर्ने गतिविधि उस्तै उस्तै प्रकृतिका छन्। तर नेपाली काङ्ग्रेस अलिकति चाहिँ के हुन्छ जिम्मेदार छ। नेपाली काङ्ग्रेस पार्टी चाहिँ के हुन्छ लोकतान्त्रिक पार्टी भएका नाताले चाहिँ के हुन्छ जनतासँग बढी जवाफदेही छ, जनतासँग इमान्दार छ भन्ने कुरा हामीलाई लाग्ने कुरा हो र समग्रतामा नेपाली जनतालाई पनि लागेको कुरा अरू कम्युनिस्ट पार्टीहरूभन्दा नेपाली काङ्ग्रेस इमान्दार छ, धेरै बनाउन नसक्ला तर बिगार्दैन भन्ने कुरामा चाहिँ के हुन्छ जनता विश्वस्त छन् भन्ने लाग्छ मलाई।
हामी विश्रामतिर लाग्दैछौँ। दर्शकवृन्द, आज हामी कुराकानी गरिरहेका छौँ नेपाली काङ्ग्रेसका युवा नेता लक्ष्मण शाहीसँग। उहाँसँगको कुराकानीको क्रम निरन्तर जारी रहने नै छ, तर अहिले बेला भएको छ छोटो विश्रामको, हामीसँगै रहनुहोला। दर्शकवृन्द, कार्यक्रम सम्बोधनमा पुनः स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ नेपाली काङ्ग्रेसका युवा नेता लक्ष्मण शाहीसँग। उहाँसँगको संवादलाई म फेरि जोड्न चाहन्छु। लक्ष्मण शाहीजी, तपाईँ नेपाली काङ्ग्रेसको महासमिति बैठकलाई लक्षित गरेर काठमाडौँसम्म आउनु भएको छ। अधिकांश समय तपाईँ जुम्लामा बस्नुहुन्छ। जुम्लाको जनताले के भन्छन् नेपाली काङ्ग्रेसलाई?
जुम्लाको स्थानीय निर्वाचनमा जुम्लामा 7वटा गाउँपालिका र एउटा नगरपालिका छ। त्यसमा 3टा गाउँपालिका र एउटा नगरपालिका काङ्ग्रेसले जितेको छ। त्यसो हुँदाखेरि जनमतका हिसाबले भन्नुहुन्छ भने 50 एबोभ पर्सेन्ट जनसङ्ख्या हाम्रो पक्षमा छ, नेपाली काङ्ग्रेसको पक्षमा छ। म आफै गाउँपालिकाको हिमा गाउँपालिकाको उम्मेदवारका रूपमा स्थानीय निर्वाचनमा गाउँपालिका अध्यक्षको उम्मेदवारका रूपमा थिएँ।
तर पछार्नुभयो,
म नेपाली काङ्ग्रेसकै केही साथीहरूको
तर पछारिनुभयो तपाईँ।
चाहिँ के हुन्छ अन्तर्घातले गर्दा निर्वाचन पराजय भोग्नु पर्यो। म 84 मतले निर्वाचनमा पराजय भोगेँ। त्यसो हुँदाखेरि मेरो भनाइ के हो त भन्दाखेरि जुम्लामा नेपाली काङ्ग्रेसको जनमत राम्रो छ। नेपाली काङ्ग्रेसका सबै कार्यकर्ताहरूको मनोभावना सबैको चाहिँ के भन्छ मर्म के छ त भन्दाखेरि नेपालको सबैभन्दा लोकतान्त्रिक पार्टी र नेपालको चाहिँ के भन्छ विकास निर्माणदेखि लिएर नेपालको जनजीविकाको जनताको अधिकारलाई सुनिश्चित गर्नेदेखि लिएर समग्रतामा नेपाली काङ्ग्रेस तुलनात्मक रूपमा अरू पार्टीभन्दा नेपाली काङ्ग्रेस पार्टी ठिक छ भन्ने चाहिँ के हुन्छ जनताको चाहिँ भावना छ। त्यही भावनाको आधारमा नेपाली काङ्ग्रेसलाई 8वटा स्थानीय तहमा 4वटा नेपाली काङ्ग्रेसले जित्नु भनेको त्यही भावनाको प्रतिनिधित्व गरेर नेपाली काङ्ग्रेस पार्टी ठिक छ, नेपाली काङ्ग्रेसको विधि विधान विचार सिद्धान्त ठिक छ भन्ने नै हो मलाई लाग्छ।
मुलुकमा सङ्घीय सरकारमा चाहिँ नेपाली काङ्ग्रेस छैन, तर स्थानीय सरकारमा त नेपाली काङ्ग्रेसको पनि त छ नि। कतिपय स्थानीय तहहरू नेपाली काङ्ग्रेसले जितेका छन्, धेरै ठाउँमा जितेका छन्, हरेक जिल्लामा जितेका छन्, कुनै न कुनै ठाउँमा नेपाली काङ्ग्रेसको स्थानीय सरकार त छ। तर हामीले सरकारको चाहिँ काम कारबाहीले हेर्दा खालि नेपाल कम्युनिस्ट पार्टीले मात्र देख्छौँ। काङ्ग्रेसले जितेको स्थानीय तहहरूको समीक्षा किन हुँदैन?
मूल रूपमा आजका दिनमा संविधानले परिकल्पना गरेको 3टा सरकार छ। केन्द्रमा केन्द्र सरकार, सङ्घीय सरकार, प्रदेशमा प्रदेश सरकार र चाहिँ हुन्छ स्थानीय तहमा स्थानीय सरकार, स्थानीय सरकार छ। जनताको अत्यन्तै नजिकको सरकार भनेको स्थानीय सरकार हो। त्यसमा अधिकतम ठाउँमा चाहिँ के हुन्छ नेकपाकै चाहिँ के हुन्छ स्थानीय सरकार छ। मलाई लाग्छ 100मा 25% ठाउँमा एराउन्डमा हामी चाहिँ के हुन्छ स्थानीय सरकारमा छौँ। 7वटा प्रदेशमा 6वटा प्रदेश नेकपाको सरकार चलिरहेको छ र एउटा प्रदेशमा मधेसवादी दलहरूको सरकार छ। 7वटै प्रदेशमा हामी प्रतिपक्षका रूपमा छौँ। सङ्घीय सरकारमा पनि हामी प्रतिपक्षका रूपमा छौँ। त्यसो हुँदाखेरि मूल रूपमा हामी प्रतिपक्षका रूपमा छौँ। केही स्थानीय सरकारहरू बाहेक समग्रतामा हामी प्रतिपक्षका रूपमा छौँ। त्यसो हुँदाखेरि सरकारमा चाहिँ जुन दल हुन्छ त्यो दलका गतिविधिहरू, उसको चाहिँ के हुन्छ काम गर्ने तौर तरिकादेखि लिएर उसको चाहिँ के हुन्छ राष्ट्रिय अन्तर्राष्ट्रिय नीतिदेखि लिएर त्यसका चाहिँ के हुन्छ सरकार प्रमुखहरू र चाहिँ के हुन्छ त्यस अन्तर्गतका चाहिँ के हुन्छ मन्त्रीहरूको काम गर्ने कार्यशैली, उनका गतिविधि, उनको चाहिँ के आचरण, उनको चरित्रको बारेमा टिका टिप्पणी हुने कुरा स्वाभाविक कुरा हो।
नेपाली काङ्ग्रेसको स्थिति अहिले तपाईँ के पाउनुहुन्छ? कुन पोजिसनमा छ?
आजका दिनमा नेपाली काङ्ग्रेस पार्टी
चुनावमा हार्यो ठिकै ठाउँमा छ, सरकारमा छैन ठिकै ठाउँमा छ, प्रदेश र सङ्घीय सरकारमा प्रतिपक्षमा छ, स्थानीय सरकारको कतिपय ठाउँहरूमा तपाईँले भने चाहिँ 25% ठाउँमा भए पनि नेतृत्व गरिरहेको छन्। अब अहिलेको पोजिसन के छ जनताको माझ? फेरि
आजका दिनमा अब मेरा आँखाले भन्नुहुन्छ भने म देशभरि नेपाली काङ्ग्रेसको उत्साहजनक चाहिँ के हुन्छ नेपाली काङ्ग्रेस प्रतिको चाहिँ के जनलहर अत्यन्तै चाहिँ के हुन्छ उत्कर्षमा पुगेको नेपाली काङ्ग्रेसप्रति चाहिँ जनताको आशा र भरोसा विश्वास बढ्दै गएको मैले महसुस गरेको छु। र गएकै चुनावलाई पनि आधार मान्नुहुन्छ भने नेपाली काङ्ग्रेस दुईटा पार्टी एक हुँदै गर्दा, नेकपा बन्दै गर्दा, साबिकको चाहिँ के भन्छ माओवादी पार्टी र नेकपा एमाले पार्टी दुईटा पार्टी गाभिँदै गर्दा हामी समानुपातिक मत सङ्ख्या हेर्नुभयो भने हामी त्यति कमजोर अवस्थामा छैनौँ। मलाई लाग्छ आजका दिनमा देशभरि चाहिँ के हुन्छ सरकारको कार्यशैली, सरकारको गतिविधि, सरकारको काम गर्ने चाहिँ के हुन्छ उसको दृष्टिकोणदेखि लिएर जनताले जुन आशा गरिराखेका थिए, जुन अपेक्षा गरिराखेका थिए जनताले, त्यो आशा र अपेक्षामा काहीँ न काहीँ कुठाराघात भएको छ। त्यसो हुँदाखेरि नेपाली काङ्ग्रेसप्रति मान्छेको विश्वास बढ्दै गएको मैले महसुस गरेको छु।
नेपाली काङ्ग्रेस पार्टीभित्र तपाईँ के देख्नुहुन्छ? मान्छेहरू त भन्छन् नेपाली काङ्ग्रेस पार्टीभित्र गुटै गुट छन्, उपगुटहरू छन्, त्यहाँ अराजकता छन्, त्यहाँ कसैले कसैले टेर्दैनन्, त्यहाँ सिस्टम नै छैन भन्ने खालको कुराहरू गर्छन्। सङ्गठनको हिसाबले यो छ।
नेपाली काङ्ग्रेस पार्टी लोकतान्त्रिक पार्टी हो। लोकतान्त्रिक पार्टीमा विभिन्न विचारहरू, वाद विवाद, प्रतिवाद र संवाद हुने गर्छ। त्यो अत्यन्तै स्वाभाविक रूपमा लिनुपर्छ त्यसलाई। मलाई लाग्छ सबै पार्टीहरूमा पार्टीभित्रको चाहिँ के हुन्छ आन्तरिक समीकरणहरू, गुटबन्दीहरू, धारहरू हुने गर्छन्। त्यो समय सापेक्ष रूपमा ती समीकरणहरू बिग्रिन्छन्, भत्किन्छन् र बन्छन् पनि। त्यो नेपाली काङ्ग्रेस आन्तरिक जीवनमा चाहिँ के हुन्छ निर्वाचन, आफ्नो पार्टीभित्रको आन्तरिक निर्वाचन गर्दै गर्दा निर्वाचन लड्नुपर्ने हुँदाखेरि केही गुटहरू बन्छन्। त्यो अनन्तकालसम्म ती गुटहरू रहिरहँदैनन्, ती केही समय भत्किन्छन्, बन्छन्। त्यसलाई अन्यथा रूपमा लिनुपर्ने कारण छैन। आजका दिनमा नेपाली काङ्ग्रेसको महासमिति बैठक सकिँदै गर्दा मलाई लाग्छ नेपाली काङ्ग्रेस एक मतका साथ, एक वचनका साथ चाहिँ के हुन्छ एक साथ भएर एकता, सहमति, सहकार्यका साथ, मेलमिलापका साथ नेपाली काङ्ग्रेसमा एकता छ भनेर सबै नेताहरू, मलाई लाग्छ वरिष्ठ नेता रामचन्द्र पौडेलदेखि लिएर महामन्त्रीहरू, उपसभापतिदेखि लिएर पार्टीको केन्द्रीय सभापति शेरबहादुर दाई सबै चाहिँ के हुन्छ एकताका साथ, एउटै भावनाका साथ, एउटै मर्मका साथ चाहिँ के हुन्छ नवीनतम ऊर्जाका साथ आजका दिनमा नेपाली काङ्ग्रेस एकताबद्ध भएर गएको छ। नेपाली काङ्ग्रेसले चाहिँ के हुन्छ देशभरिका काङ्ग्रेसका कार्यकर्ताहरूलाई, नेताहरूलाई एकताबद्ध भएर लाग्न, आफ्नो बीचको मत मतान्तरलाई बिर्सेर सबै कुरालाई विस्मृतिमा राखेर आजका दिनमा नेपाली काङ्ग्रेसको सङ्गठनलाई चुस्त दुरुस्त र मजबुत पार्नका लागि, हाम्रो सङ्गठनलाई क्रियाशील बनाउनका लागि र सङ्गठनका सबै चाहिँ के हुन्छ उसमा समितिहरूमा रक्त सञ्चार प्रवाह गर्नका लागि नेतृत्वका बीचमा, कार्यकर्ताका बीचमा, सबै चाहिँ के हुन्छ जनता माझमा एकताबद्ध भएर जानका लागि हामीलाई एउटा नवीनतम ऊर्जा प्राप्त भएको छ। आजका दिनमा मलाई लाग्छ त्यस्तो नेपाली बाहिरबाट देखा जस्तो चाहिँ के हुन्छ गुटबन्दी चुलिँदै गएको मलाई लाग्दैन। आजका दिनमा नेपाली काङ्ग्रेस एकताबद्ध भएर लागेको छ।
जस्तो नेपाली काङ्ग्रेस पार्टीको जुन महासमितिको बैठक भयो, त्यहाँनिर चाहिँ छिटपुट रूपमा थोरै सङ्ख्यामा भए पनि केही नेताहरूले हिन्दू राष्ट्रको पक्षमा पनि लबिङ गर्यो, त्यो अभियान चलायो भन्ने खालको कुराहरू बाहिर आएका छन्। यस्तो संविधान विरोधी गतिविधि भएन र यो?
नेपाली काङ्ग्रेसकै नेतृत्वमा
शान्ति र संविधान भन्नुहुन्छ तपाईँहरू, गर्व गर्नुहुन्छ, गौरव गर्नुहुन्छ।
शान्ति र संविधान नेपाली काङ्ग्रेसकै नेतृत्वमा नेपाली काङ्ग्रेसका तत्कालीन पार्टी सभापति सुशील कोइराला र प्रधानमन्त्री पनि सुशील कोइराला हुँदै गर्दा नेपालमा चाहिँ के भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान घोषणा भएको नेपाली काङ्ग्रेसकै नेतृत्वमा भएका नाताले मलाई लाग्छ नेपाली काङ्ग्रेस विधिको शासन चाहन्छ, कानुनको प्रचलित चाहिँ के हुन्छ कानुनको चाहिँ के हुन्छ मौजुदा कानुनको अक्षरशः पालना गर्ने कुरामा नेपाली काङ्ग्रेस एकदम प्रतिबद्ध छ। तर मूल कुरा के हो त भन्दाखेरि लोकतन्त्रमा सबैका विचारहरू, सबैका आफ्ना विमतिहरू स्वस्फूर्त रूपमा चाहिँ भने सबै मञ्चहरूमा, सबै चाहिँ के हुन्छ बैठकहरूमा, सबै चाहिँ के हुन्छ सरकारका सबै चाहिँ के भने निकायहरूमा सबैले आफआफ्ना विचारहरू, आफआफ्ना भिन्न मतहरू राख्ने चाहिँ के हुन्छ अधिकार सबैसँग रहन्छ। त्यसो हुँदाखेरि महासमितिका केही सदस्य साथीहरूले हिन्दू राष्ट्रका विषयमा, हिन्दू धर्मका विषयमा कुरा उठाउनु भयो। त्यो विधिवत रूपमा नेपाली काङ्ग्रेसको महासमिति बैठकमा प्रवेश त पाएन त्यसले, तर चाहिँ के हुन्छ छिटपुट रूपमा कुरा उठाउनु भयो। मलाई लाग्छ नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी भएका नाताले संविधान त चाहिँ के हुन्छ धर्मनिरपेक्षता चाहिँ के हुन्छ लेखिसकेको विषय भावनाले नेपाली काङ्ग्रेस संविधानको मर्म र भावना अनुसार नै चाहिँ के हुन्छ त्यही स्पिरिटमा अगाडि बढ्छ।
मानिसहरू के भन्न थालिसकेको छन् भने नेपाली काङ्ग्रेस पार्टी यति साह्रो कमजोरी भएको छ कि कमजोर स्थिति छ कि कमजोर भएको छ, जुन कमजोर भइसकेपछि केही सिप नचलेपछि धर्मको आड लिन्छन् र धार्मिक राजनीति गर्छन् भन्ने खालको मान्छेहरूले भन्ने गर्छन्। नेपाली काङ्ग्रेस पनि कमल थापाको एजेन्डासम्म लिएर हिँड्ने अवस्था पुगिसकेको छ, त्यति कमजोर भएको छ पनि भन्छन् मान्छेहरू।
यसलाई के भन्नुहुन्छ?
त्यसो पनि होइन, त्यो ढङ्गले व्याख्या पनि गर्नु हुँदैन मलाई लाग्छ। नेपाली काङ्ग्रेसको बुझाइ के हुनसक्छ त भन्दाखेरि लोकतन्त्रमा जनता मालिक हुन्, जनतासँग सर्वाधिकार सम्पन्न शक्ति हुन्छ। यदि जनताले चाहन्छन् भने हिजो जनताले चाहेर न 104 वर्षसम्म चाहिँ के हुन्छ टिकेको राजतन्त्र फालेर हामीले गणतन्त्र ल्यायौँ। हिजो चाहिँ के हुन्छ जनता सडकमा ओर्लिए, जनता चाहिँ के हुन्छ सम्पूर्ण चाहिँ के हुन्छ पञ्चायतका विरुद्धमा लागेर न हामीले चाहिँ के हुन्छ पञ्चायती शासनलाई ढालेर बहुदल प्राप्त गरेका हौँ। आज नेपाली काङ्ग्रेसको चाहिँ के हुन्छ नेतृत्व लेभलको बुझाइ त्यो नहुन सक्छ, तर एक लेभलको बुझाइ के हो त भन्दाखेरि नेपालमा अधिकतम हिन्दू चाहिँ के हुन्छ धर्मावलम्बीहरू छन्, त्यसो हुँदाखेरि नेपाललाई हिन्दू राष्ट्र कायम गर्नुपर्छ भन्ने उहाँहरूको आफ्नो मत हो। त्यो नेपाली काङ्ग्रेसको आधिकारिक धारणा पनि होइन, होइन। तर तपाईँले सोधेको प्रश्न जहाँसम्म छ, नेपाली काङ्ग्रेसले त्यो धर्मका नाममा राजनीति गर्ने बेला आइसकेको छैन। मलाई लाग्छ नेपाली काङ्ग्रेस पार्टीले
भनेपछि नेपाली काङ्ग्रेस त्यति साह्रो कमजोर भएको छैन।
नेपाली काङ्ग्रेस त्यति कमजोर पनि भएको छैन। धर्मका नाममा, जातका नाममा, वर्गका नाममा, भूगोलका नाममा, भाषा भाषीका नाममा, संस्कृतिका नाममा, रीतिरिवाजका नाममा राजनीति गर्ने पार्टी होइन। नेपालको चाहिँ के हुन्छ लोकतान्त्रिक पार्टी, नेपालको सबभन्दा पुरानो पार्टी भएका नाताले कोही कम्युनिस्टका नेताहरूले नेपाली काङ्ग्रेसलाई धर्मका नाममा पढाइराख्नुपर्ने, जातका नाममा पढाइराख्नुपर्ने, नेपाली काङ्ग्रेसलाई सिकाइराख्नुपर्ने अवस्था छैन। तर हाम्रो मूल उद्देश्य के हो त भन्दाखेरि यदि अधिकतम बहुसङ्ख्यक जनताले चाहिँ के हुन्छ हिन्दू धर्म चाहन्छन् भने लोकतन्त्रमा जनता मालिक हुन्छन्, जनता सर्वाधिकार सम्पन्न हुन्छन्। उहाँले जनताले चाहन्छन् भने एकपटक चाहिँ के हुन्छ यो हिन्दू राष्ट्रका विषयमा, राजतन्त्रका विषयमा हामी जनमत सङ्ग्रह किन नगर्ने? हिन्दू राष्ट्रका विषयमा चाहिँ के हुन्छ जनमत सङ्ग्रह गर्ने बित्तिकै, हिन्दू राष्ट्रका बारेमा कसैले बोल्ने बित्तिकै जमिन भाँसिने होइन गर्ने भन्ने हाम्रो नेपाली काङ्ग्रेसको धारणा होइन।
राजतन्त्रको विषयमा पनि जनमत सङ्ग्रह गर्ने फेरि
नेपाली काङ्ग्रेसले त नेपाली काङ्ग्रेसको विधानबाट राजतन्त्र हटाएर गणतन्त्र, लोकतान्त्रिक सङ्घीय गणतन्त्र नेपाल हाम्रो नेतृत्वमा हामीले संविधान घोषणा गरेका छौँ। मैले भन्न खोजेको नेपाली काङ्ग्रेसको एजेन्डा होइन। तपाईँको प्रश्न जहाँसम्म छ, यदि मान्छेले चाहन्छन् भने त्यो भन्ने बित्तिकै चाहिँ के हुन्छ आकाश खस्छ कि जमिन भाँसिन्छ कि भने जस्तो किन गर्ने त हामीले? लोकतन्त्रमा मान्छेले आफ्नो विचार, आफ्नो भावना, आफ्नो अभिव्यक्तिहरू दिने स्वतन्त्रता त छ नि। त्यसो हुँदाखेरि केही महासमिति साथीहरूले त्यो हिन्दू धर्मका बारेमा कुरा उठाउनु भयो, लोकतान्त्रिक पार्टीमा त्यो छुट छ।
साईजी, जुम्लामा के समस्या छन्? त्यस्तो जुम्लाका जनताका समस्याहरू तपाईँहरूले के के देख्नु भएको छ?
समग्रतामा नेपालको चाहिँ के हुन्छ विकटताका हिसाबले दुर्गम र पिछडिएको क्षेत्रका हिसाबले जुम्ला जिल्ला कर्णाली अञ्चल चाहिँ के हुन्छ पिछडिएको क्षेत्र, पिछडिएको भूगोल, पिछडिएको चाहिँ के हुन्छ ठाउँ जिल्लाका रूपमा अवस्थित छ। मलाई लाग्छ त्यहाँ थुप्रै समस्याहरू छन्। शिक्षाको समस्या छ, स्वास्थ्यको समस्या छ, बेरोजगारी समस्या छ, गरिबीको समस्या छ, युवाहरू चाहिँ के हुन्छ विदेशिनु परेको पीडा छ, कृषिमा चाहिँ के हुन्छ पर्याप्त चाहिँ के हुन्छ आधुनिक कृषि प्रणालीहरू लागू भएको छैन, पुरानै चाहिँ के प्राचीन कालको कृषि पेसामा चाहिँ के हुन्छ त्यहाँका कृषकहरू लागि परेका छन्। सडक सञ्जालमा चाहिँ ले चाहिँ के भन्छ कर्णालीले राम्रैसँग चाहिँ के हुन्छ छोएको छैन। आजका दिनमा पनि कर्णाली अञ्चलको साबिकको कर्णाली अञ्चलको हुम्ला जिल्लामा आजका दिनमा कर्णाली प्रदेशको हुम्ला जिल्लामा चाहिँ के छ अझै पनि सडक सञ्जालले छोएको, राष्ट्रिय सडक सञ्जालले छोएको छैन। जुम्लामा पनि चाहिँ के हुन्छ सडकको चाहिँ के हुन्छ ट्र्याक त ओपन भएको छ, तर त्यो सडकलाई चाहिँ के हुन्छ व्यवस्थित पार्न सकिएको छैन, त्यसलाई चाहिँ के हुन्छ अत्यन्तै सहज र सरल बनाउन सकिएको छैन। थुप्रै समस्याका बीचबाट जुम्ले जनताहरूले आफ्नो जीवन निर्वाह गरिराख्नु परेको अवस्था छ आजका दिनमा।
यी समस्याहरू छन्, तर सरकारले सुखी नेपाली समृद्ध नेपाल भन्ने नारा लगाइरहेको छ। काङ्ग्रेसको एजेन्डा के हो त?
सरकारले नारा लाउने कुरा त सुखी नेपाली, सम्पन्न नेपाली, समृद्ध नेपाल भन्ने थुप्रै नारा लगाइरहेको छ। टोलटोलमा बलात्कार र पोलपोलमा सरकार त तपाईँले देखिराख्नु भएकै छ। सरकार आजका दिनमा यो देशमा सरकार छ र भन्ने स्थिति पनि सिर्जना भएको छ थुप्रै घटनाक्रमहरूले गर्दाखेरि। मलाई लाग्छ चाहिँ के हुन्छ नेपाली काङ्ग्रेसले आजका दिनमा सरकारलाई खबरदारी गर्ने, सरकारलाई चाहिँ के हुन्छ जनताप्रति उत्तरदायी बनाउने, जनताप्रति इमान्दारी बनाउने र लोकतन्त्रमा सरकारलाई चाहिँ के हुन्छ सही बाटोमा हिँड्नका लागि, सही मार्गमा हिँड्नका लागि एउटा चाहिँ के हुन्छ इमान्दार प्रतिपक्षको भूमिका निर्वाह गर्ने सन्दर्भमा नेपाली काङ्ग्रेस अत्यन्तै इमान्दार ढङ्गले चाहिँ प्रतिपक्षको भूमिका निर्वाह गरिराखेकै छ। मलाई लाग्छ आजका दिनमा सरकार अत्यन्तै गैर जिम्मेवारीपूर्ण ढङ्गले चाहिँ प्रस्तुत भइराखेको छ। विभिन्न घटनाक्रमहरूले चाहिँ के हुन्छ त्यो देखाइराखेको छ र चाहिँ के हुन्छ नेपाली जनता जो आशा र अपेक्षाका साथ हिजो चाहिँ के हुन्छ कम्युनिस्ट सरकारलाई, कम्युनिस्ट पार्टीलाई भोट हाले, त्यो मलाई लाग्छ आज खेर गएको महसुस गरिराखेका छन् जस्तो मैले महसुस गरिराखेको छु। त्यसो हुँदाखेरि आजका दिनमा पनि तपाईँकै स्टुडियो मार्फत एउटा जनताका हिसाबले म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, इतिहासमै सुवर्ण अवसर आजका दिनमा कम्युनिस्ट सरकारलाई प्राप्त भएको छ।
5 वर्षको लागि आएको हो, अझै पनि त समय छ नि त निकै।
निकै समय छ, निकै समय छ। पूर्ण रूपमा सरकार असफल नभए पनि असफलताको दिशातिर उन्मुख छ सरकार। त्यसो हुँदाखेरि सरकारले चाहिँ के हुन्छ, राम्रा कामका त कुरै नगर्नुहोस् कि दिन दहाडै दिनदिनै सरकारका हरेक निर्णयहरू विवादित हुने र सरकारमै रहेका पार्टीले चाहिँ के हुन्छ सरकारको कामप्रति असन्तुष्टि जनाउने, सरकारका चाहिँ के हुने क्रियाकलापप्रति असन्तुष्टि जनाउने, सार्वजनिक मिडियामा आएर चाहिँ के हुन्छ सरकारको कार्यशैली ठिक भएन, सरकारको दृष्टिकोण ठिक भएन, सरकारको चाहिँ के हुने सरकारमा बसेका मन्त्रीहरूको आचरण ठिक भएन, सरकारप्रतिको काम गर्ने शैलीप्रति जनताहरूको चित्त बुझ्दो भएन भनेर उहाँहरूकै पार्टीका वरिष्ठ नेताहरूले
त्यसो भए नेपालमा के चाहिँ ठिक छन्?
नेपालमा आजका दिनमा यो सरकारले लोकतान्त्रिक व्यवस्थालाई चाहिँ के हुन्छ धमिलाउने, लोकतान्त्रिक व्यवस्थालाई चाहिँ के हुन्छ गलत साबित गर्ने, लोकतान्त्रिक व्यवस्थामाथि धावा बोल्ने जुन सरकारले चाहिँ के दिन दहाडै चाहिँ के हुन्छ शान्ति सुव्यवस्था कायम गर्ने भन्दा पनि शान्ति सुव्यवस्था खलबलाउने सरकारले चाहिँ के सरकार आफै चाहिँ के हुन्छ लोकतन्त्रलाई चाहिँ के मास्नका लागि अथवा यो व्यवस्थालाई चाहिँ के हुन्छ दुर्गन्धित बनाउनका लागि सरकार लागि परेको छ जस्तो मैले अनुभव गरेको छु।
सबै ठिक छैन।
ताकि चाहिँ के हुन्छ जनतालाई चाहिँ के हुन्छ सोचेको जस्तो, जनताले चाहिँ के हुन्छ आशा गरेको जस्तो, अपेक्षा गरेको जस्तो जनताको चाहिँ के हुन्छ जीवधनको सुरक्षा नहुनु, जनताको चाहिँ के हुन्छ शान्ति सुरक्षा अमन चयन कायम नहुनु भनेको आजका दिनमा सबैले चाहिँ के हुन्छ हाम्रो देशमा सरकारको चाहिँ
लक्ष्मण शाहीजी, तपाईँ जुन खालको चाहिँ सरकारले जनताको आशा अपेक्षामाथि तुषारापात भएको छ भनेर भनिरहनु भएको छ, निर्धारित समय सकियो कार्यक्रमको लागि, यहाँको समय र विचारको लागि धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। अरनिको टेलिभिजन मार्फत आफ्नो विचार चाहिँ हुन्छ आफ्नो धारणा राख्ने अवसर प्रदान गर्नुभएकोमा विशेष गरी अरनिको परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका युवा नेता लक्ष्मण शाही। उहाँसँगको यो संवादसँगै कार्यक्रम सम्बोधनबाट बिदा दिनुहोस्। जन जनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।